धन्यवाद। उद्घोषक मित्रले प्रदीप पाठक भन्नुभयो, अब म चाहिँ बुढो छु, अब न प्रचण्डजी आउँदै हुनुहुन्छ भन्नुभयो भए यहाँ दर्शकले बुझ्थे, चिन्थे, सायद दर्शक पनि झुकिए होला। पहिलोचोटि कालो टोपीको साथमा आएको छु, झुकेकै हुनुपर्छ। चिन्नुभयो त मलाई? मने निश्चित रूपमा मलाई चिन्नुभयो त तपाईँहरूले? हात उठाउनुहोस् त, कसले चिन्नुभयो? मने निश्चित रूपमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन। अब ताली त यहाँ दुईजनाले मात्र बजाउनु भयो, अरू सबै काङ्ग्रेसकै परे क्या हो? मलाई यहाँ अलिक डर लागिरहेछ। निश्चित रूपमा आज साह्रै खुसी पनि लागेको छ। तिहारको लक्ष्मी पूजाको दिन, तिहारको पनि सबैलाई शुभकामना। अब यो धुलिखेल भट्टे डाँडा भनेपछि मलाई यो धुलिखेल भन्ने ठाउँ चाहिँ असाध्यै मनपर्छ। हेर्नुहोस्, यो मेरो दोस्रो भ्रमण हो। पहिला चाहिँ म 52-53 सालमा आएको थिएँ, त्यतिखेर तपाईँले बुझिसक्नुभयो यति भन्ने बित्तिकै। 52-53 सालमा धेरै बिताइयो यो ठाउँमा। निश्चित रूपमा यहाँको जनतालाई देखेपछि पनि मलाई असाध्यै राम्रो लागेको छ। म एउटा कुरा के जोड्न चाहन्छु भने, अब म नि भट्टे डाँडामा त आइयो, हेर्नुहोस् ठाउँ असाध्यै राम्रो छ। हामीले मेरो डिजाइनमा चल्ने हो भने चाहिँ म नि 10 वर्षभित्रमा यो ठाउँ स्विजरल्यान्ड जस्तो हुनेछ, स्वर्ग हुनेछ, ग्यारेन्टीका साथ म भन्छु। खोइ त उहाँ टोपी लाउने बाले खोइ यी गर्नुभयो त। सायद उहाँले भन्नुभयो होला, 10 वर्ष त बाँचे पो बनाउँथिस् भन्नुभयो होला। त्यसो नभन्नुहोस्, म 20 वर्ष समेत बाँच्छु, 100 वर्ष बाँच्नेछु म। खोइ यहाँका जनताहरूले खोइ ताली पनि बजाउँदैनन् यत्रो ठुलो डिजाइन ल्याउँदा। अब राजनीतिक कुरा गरौँ, देशको कुरा गरौँ। हेर्नुहोस्, अहिले नेपाल टेलिभिजन के अरे यो न्युजहरूमा, अनलाइनहरूमा छ्याप छ्याप दियो, अहिले बलात्कारका कुराहरू जोडिरहेका छन्। अब हेर्नुहोस्, कहिले कता बलात्कार भयो, कहिले कता बलात्कार भयो भन्ने सुनिरहिन्छ न्युजमा। मैले त भन्ने गरेको छु, सबै ठाउँमा भन्ने गरेको छु, बलात्कारीलाई सजाय चाहिँ एक मात्र के हो भने बलात्कारीलाई जेल मात्र हालेर हुँदैन, त्यसलाई दिने सजाय भनेको त्यसको लिङ्ग नै काटिदिनुपर्छ भन्ने मैले भनिरहेको छु, सबै ठाउँमा भन्ने गर्छु म। अब अस्ति पनि एउटा कुरो के सुन्यो भने 70 वर्षको बुढाले चाहिँ 10 वर्षको बालिकालाई बलात्कार गरे अरे। अब त्यो बुढालाई के सजाय दिनु? अब यो यस्ता यस्ता खबर सुन्दाखेरि चाहिँ मलाई पनि अलि कस्तो कस्तो भएर आउँछ। अब अर्को कुरा जोडेँ मैले, अलिकति मलाई नराम्रो पनि केमा लागेको छ भन्दाखेरि सामाजिक सञ्जाल फेसबुक तपाईँहरू सबलाई थाहा छ, फेसबुक सबलाई थाहा छ कि छैन? खोइ कोही पनि बोल्नुहुन्न। थाहा छ हो कि न? अब फेसबुकमा चाहिँ मलाई अस्ति कुकुर तिहारको दिन मेरो कुकुरमा चाहिँ मेरो टाउको जोडेर कुकुर तिहारको शुभकामना रे, यस्तो यस्तो फोटो हाल्ने गर्छन्। म जिउँदो छु रिप भनेर कमेन्ट गर्छन्। हो, यस्तो घटनालाई चाहिँ हटाउन मैले धेरै भनिरहेको पनि छु, तर सुन्नेवाला मान्छे कोही पनि छैनन्। निश्चित रूपमा अब यो तिहारको सबलाई फेरि पनि शुभकामना। आज चाहिँ म तपाईँहरूसँग देउसी खेलौँ भनेर आइरहेको छु। तपाईँ भट्टाउनुहोस्, म देउसी रे भन्छु है त। मसँग नाच्ने कि ननाच्ने तपाईँहरू भन्नुहोस् त। होइन, ननाच्ने भने कि के हो? नाच्ने भन्ने हात उठाउनुहोस् त। आमामा, चार पाँचजना मात्र। मलाई तपाईँहरूले यो स्टेजमा आएर साथ दिनुपर्छ, हुन्छ कि हुँदैन? हेर्नुहोस्, नाचगान भनेपछि मलाई पनि एकदमै इन्ट्रेस्ट लाग्छ। अलिकति यो नाचगानको कुरा आएपछि अलिकति मलाई फिल्मको कुरा पनि जोड्न मन लाग्यो।
प्रचण्डले चलचित्र कतिको हेर्छ भन्ने प्रश्न पनि अलिकति गम्भीर हुन सक्छ। हेर्नुस्, प्रचण्डले हेरेको पहिलो चलचित्र भनेको चाहिँ छक्का पन्जा। प्रचण्डले हलमा बुढीकै बुढीलाई लगेर हेरेको हो छक्का पन्जा चाहिँ। मलाई कमेडी चलचित्र भनेपछि असाध्यै मनपर्छ। दोस्रो चलचित्र भनेको के होला ल गेस गर्नुहोस् त, मैले हेरेको। मैले हेरेको दोस्रो चलचित्रले के होला भन्नुहोस् त? गलत। बाह्रमासे। प्रचण्डले दोस्रो चलचित्र बाह्रमासे किन हेऱ्यो भन्ने प्रश्न चाहिँ अत्यन्तै गम्भीर पनि हुन सक्छ। कारण के भन्दाखेरि बाह्रमासेको निर्माता चाहिँ नक्कली प्रचण्ड हुनुहुँदो रहेछ। उहाँले भन्नुभयो, प्रचण्डजी मैले मने चलचित्र निर्माण गरेको छु, उक्त चलचित्र चाहिँ अत्यन्तै हास्यप्रधान चलचित्र पनि हो, साथसाथै देशको कुरा र हरेक कुरालाई समेटिएको मेसेज दिएको चलचित्र छ, एकचोटि हेर्नु पर्यो भनेर उहाँले भन्नुभयो। त्यसपछि मैले गएर हेरेको बाह्रमासे चलचित्रले पनि राम्रै बनेको, राम्रै बनाएको रहेछ, खुसी लाग्यो। अब नाचगानको कुरा गर्नुहुन्छ भने म हेर्नुहोस्, तपाईँहरूले युट्युबमा नि थाहा छ, नायिका रेखा थापा सब कसरी नाचेको छ, तपाईँलाई थाहा नै छ। त्यही भएर आज चाहिँ भट्टी डाँडाको जनतासँग नाचौँ र रमाइलो गरौँ भनेर आएको। नाच्ने होइन त? खोइ यहाँका जनताहरू न ताली बजाउँछन् न केही, खोइ केही छैन। खोइ सुनिनँ मैले, सबैले बजाउँछ त ताली। अनि नाच्ने हो कि होइन आज? नाच्ने जति हात उठाउनुहोस् त। यहाँ स्टेजमा आउनु पर्यो। ल तपाईँहरूसँग आज नाच्छु, आउनुहोस्। मलाई नाच्नलाई साथ दिनुपर्छ तपाईँहरूले, आउनुहोस्। अब टेक्निसियन मित्र, यो भाँडोमा गीत बज्छ कि बज्दैन होला? यो भाँडोमा गीत बज्छ भने एउटा चाहिँ रमाइलो खालको गीत बजाइदिनुहोस्। हिन्दी गीत चाहिँ होइन, हिन्दी गीतको चाहिँ हामी विरोधी हौँ, हिन्दी होइन, नेपाली नै। नेपालीमा लोक भएको भए चाहिँ असाध्यै रमाइलो पनि हुन्थ्यो। धन्य भन मेरा जनता हो, ए छिटो छिटो भन। खोइ यताबाट आएन भोइस। यी केटीहरूले खाना नखाइकन आए कि के हो? ल फेरि एकचोटि भट्याउनुहोस् है त। ए भन मेरा जनता हो, ए छिटो छिटो भन, ए देउसी रे भन। होइन भन्दिनँ रे भन्ने आवाज आउँछ त यताबाट। मैले भट्याउने मैले नै देउसी रे भन्ने हो। हजुर के भन्नुभयो? ल धन्यवाद, धन्यवाद, धन्यवाद। मेरो तपाईँले नाम चाहिँ थाहा पाइसक्नुभयो, प्रदीप पाठक, नक्कली प्रचण्ड, नक्कली प्रचण्ड भन्नुभयो। पहिले दर्शकहरूले याद गर्नुहुन्थ्यो होइन, प्रदीप पाठक मात्र भन्नुभयो, केही छैन। म अब 2 मिनेट, 1 मिनेट जति चाहिँ मेन मेन नेताहरूको क्यारिकेचर गरेर म बिदा हुन चाहन्छु है त। है ल, अब सर्वप्रथम एमालेबाट झलनाथ खनाल, सबजनाले ताली बजाइदिनु होला है त। खोइ त ताली, खोइ त?
झलनाथ खनाल।
वास्तवमा भन्दाखेरि हाम्रा पनि विद्यार्थी साथीहरू हुनुहुन्छ। त्यहाँ गएर बोल्दाखेरि मेरो बोलीको बोझ कुखुराको पैसा जति पनि हुन्न। मैले बोल्दाखेरि मेरो आँखा झिम्क्याउने मेरो पुरानै चलन छ। यहाँ महिला साथीहरू पनि टन्नै हुनुहुन्छ, अन्यथा नलिनुहोला। धन्यवाद, अभिवादन।
अब काङ्ग्रेस, शेरबहादुर देउवा चिन्नुहुन्छ? चिन्नुहुन्छ?
साथीहरू हेर्नु, साथीहरू, म त भन्छु कि हेर्नुहोस्, अब हेर्नु, तपाईँको धुलिखेल भट्टे डाँडा पाउँदा बहुत खुसी लाग्छ। राष्ट्रिय राष्ट्रियलाई हेर्नु साथीहरू, म त भन्छु कि हेर्नु।
के बोले, के बोले? म भट्टे डाँडामा छु भन्नु पर्यो भने म भट्टे डाँडामा छु भन्नुहुन्छ उहाँले। म काठमाडौँ जाँदैछु भन्नु, भन्नुहुन्छ।
म काठमाडौँ जाँदैछु
अलिकति आधी जिब्रो छैन, अलिकति बोल्नलाई गाह्रै हुन्छ। रामचन्द्र पौडेल।
मलाई के लाग्छ भने साह्रै दुःख छ, के गर्नु, प्रधानमन्त्री बन्नको लागि धेरै दौडधुप गर्यो, धेरै दौडधुप गर्यो, केही पनि गर्न सक्यो।
अनि हामी त्यसै आएनौँ, जनताको मन बुझ्न आएको। ए जनता प्यारो, काङ्ग्रेसले चुनावमा हार्यो। ए जनता प्यारो, काङ्ग्रेसले चुनावमा हार्यो। खोइ त ताली?
गर्छ भन्ने हामीलाई लागिरहेछ। अरूले त केही गरेनन्, गरेनन्, अब नयाँ शक्तिले चाहिँ केही गर्छ भन्ने हामीलाई लागिरहेछ।
अब अन्तमा एउटा महानायक राजेश हमालको क्यारिकेचर गरेर म बिदा हुन चाहन्छु है त। घाँटी अलि बसिरहेको छ है। एक वर्ष अगाडि दाङ महोत्सवमा जाँदाखेरि राजेश हमाल पनि हुनुहुन्थ्यो, पछाडि बसेर हाँसिरहनु भएको थियो। हेलो, उहाँको छोटो क्यारिकेचर गरेर म बिदा हुन चाहन्छु है त। एकचोटि सबजना जोरदार ताली।
भाइ, आज तपाईँहरूको यो धुलिखेलको भट्टे डाँडामा आउनु पाउँदा साह्रै खुसी लाग्छ। तपाईँहरूको माझमा छु। प्रदीपजीले, राजेशजी, तपाईँहरूको यो धुलिखेलको यो भट्टे डाँडामा नि आइदिनु पर्यो भन्नुभयो। आज तपाईँहरूको ठाउँमा आउनु पाउँदा साह्रै भाग्यमानी महसुस ठान्छु म। राजेश हमाललाई गीतै आउँदैन, कस्तो गीत भन्नुहुन्छ।
धन्यवाद। अब यो अलिकति घाँटी बसिरहेछ, जे जस्तो लागे पनि तपाईँहरूको माझमा आउनु पाउँदा खुसी लाग्यो है। यति भन्दै तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। युट्युबमा प्रदीप पाठक भनेर सर्च गर्नुभयो भने मेरो टन्न भिडियोहरू भेट्नुहुनेछ तपाईँहरूले। हेर्नुहोला, माया गरिदिनु होला। अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु है त। हस्, नमस्कार।